नदी जस्तो भएको छ त हौ यो त यार। आमामामामामा। ओ तेरी। एकछिन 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 एकछिन। चाबी यो पुर्याउने मान्छेलाई बाहिर आएर बस्ने भनिदिनु ल। हजुर कोही हुनुहुन्छ इनड्राइभ गर्नुभएको? छैन? त्यही त तपाईँ हो? ल बस्नु। ल आउनु, जाम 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 जाम। ल हेर्नु त, यो हिजोदेखि नन स्टप परेको पानी हो क्या यो। हेलो नमस्ते, welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि न्यू डे न्यू भ्लग। आज चाहिँ म कति बजे निस्किरहेको छु भनेपछि 3:15 बज्यो अहिले। म 3:15 बजे निस्किरहेको छु है त। लास्ट बिहान हिजोदेखि पानी परिरहेको यार, त्यही पनि यसो निस्किदिउँ भनेर म निस्केको। हेरौँ अब अहिले 3:15 3 बजिरहेको छ भनौँ होइन। अब बेलुकासम्म कति के हुन्छ राइडहरू हेर्दै राख्नु होला, के कति राइड मिल्छ सबै भिडियोमा आउनेछ है त। म साँझसम्म गर्छु अब मजाले, पानी सानी केही मान्ने होइन म गर्ने यार। भर्खरै निस्केको है म भर्खरै। ल मैले राइड पाइसकेको छु यता मनमैजूतिरको एरानी वनदेखि। अब हामी चाहिँ आमा उता त्यहाँदेखि आउनु पर्दो रहेछ। ल राइड पिक गरौँ है त। आमामामा पानी हेर ल, के हो यस्तो यार। कम त नन स्टप पानी परिरहेको छ यार यो। आमामामामामा हो। ल आउनु आउनु छिटो आउनु, यता उता नि हो। पुरा नदी जस्तो भएको छ त हौ यो त यार। आमामामामामा हो तेरी। एकछिन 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 एकछिन। है पुरा नदी भएको छ त यो त यार। ल आउनु,
भाइहरू कडा भाइहरू भाइ के अहिले
पुरा नदी भएको छ त यार।
पाखा अलिकति भयो नि भाइ।
ल आउनु, जाम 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 जाम।
एकदम छोटो कन्ट्याक्ट गरिदिनु एक दुई दिनमा भेट्नु बस्छु म एक दुई दिन। म लोलाङ जान्छु, अनि त्यसो एक दुई दिन यसो भेटौँ नि त।
तपाईँ कहिले आउनु भएको त?
म आएको त 15 गते स्कुल बिदा भन्दा 16 गते दौडिहालेँ भन्छ।
हिजो भेट्न पाएँ क्या रमाइलो हुन्छ। हामी हिजो खेमहरूमा माथि थियौँ क्या, त्यतै माथि
ए केमेन यही छ है अहिले एउटा तिवारी।
अँ।
ऊ त अब के कसरी हो
छ छ त्यहाँ हो,
हो त्यही हो त्यही हो।
भेटाइहाल्नु भयो।
भेटिहाल्छ।
होइन, म आफै भोलि
ल सर, ल भोलितिर भेटौँ न त।
ल जाम है त। कडा पानी पऱ्यो है योपालि त।
केटाकेटी त
अँ
होइन भयो भने अघि पठाएको त यो हो नि त लोकेसन त मेन त।
अँ
हेर यो लोकेसन हो कि यो हो। यसरी यहाँनिर के छ, हरियाली सरियाली केही देखेन यसमा फेरि।
ल हुन्छ, म लाग्छु। ल गाइस, मेरो पहिलो राइड कम्प्लिट भयो। धेरै घुमाइयो यार लोकेसनले, पानी पानीमा छ नि यार, लोकेसन नभेटेर मेरो फर्स्ट राइड के उठाउँदैन त हौ। ल गाइस मलाई राइड, ल यता सानो पुलदेखि राइड लाग्यो मलाई है, बिजी मलसम्मको। बिजी मल हो हजुर, हजुर बिजी मल होइन, बिजी मल हो, बिजी मल जाने हो। तपाईँ तपाईँको फोन
चाबी पुऱ्याइदिनुहोस् न है त्यो बिजमलसम्म।
चाबी यो पुर्याउने मान्छेलाई बाहिर आएर बस्ने भनिदिनु ल।
हजुर, म हजुरलाई हजुरको नम्बर दिएर पठाउँछु, त्यो कल गर्छ है। हजुरको यही नम्बर होइन?
होइन होइन, यो होइन, 15-16 पनि छ हो, तर त्यो अर्को नम्बर हाल्नु ल, एनटिसीको नम्बर आयो होला एउटा,
एकैछिन त।
त्यही नम्बर दिए पनि हुन्छ।
ए
9745539941, 455 39 941।
97।
ल यही नम्बर दिइदिनु, मलाई फोन गर्ने भनिदिनु ल। पैसा उतै दिनुहुन्छ होइन?
हजुर, ए पैसा कति उठाएको छ दाइ?
100 छ,
100 नै हो र?
हेर्नु 97 छ, अब 3 रुपियाँ चेन्जै छैन फेरि।
ल।
ल मलाई कल गर्ने भनिदिनु ल। चाबी पो रहेछ छोड्ने, ल सिधै बिजीमल। अब उता पनि लास्ट घुमाइदिनु भयो लोकेसन गलत, यता पनि बिजीमलको लोकेसन हाल्नु भएको रहेछ, अनि उता यता पनि ढिला भयो, उता पनि ढिला भयो यार। हेत्तेरिका, दुईवटा राइड गर्ने समय भयो नि त त्यत्तिकै। अब के भन्ने अब यार, लोकेसन एक्ज्याक्ट हानिदिए सजिलो हुन्छ क्या। सिभिल मलको 300 रुपियाँ लाग्छ भाइ। हजुर यतैबाट जाऊ यार, सामान त्यस्तो भएर। ल गाइस, मैले चाहिँ इनड्राइभमा फेरि अर्को राइड लगिसक्यो है त। अहिले भर्खर त्यो पार्सल के अरे त्यो चाबी पार्सल गरेर ल्याएको थिएँ नि त, अनि त्यहाँबाट फेरि यहाँ सिभिल मल आउने भनेको थियो क्या त्यो भाइले, अनि यहाँ छोडिदिएको, भिडियो अन गर्न बिर्सेछु यार, छोडेको। अहिले चाहिँ फेरि मलाई सुन्धाराबाट राइड आइसकेको छ, सुन्धाराबाट bus park, Mitranagar bus park जानलाई। हजुर म आइसकेँ लोकेसनमा, यो धरहरा थकाली किचन छ नि। हेलो तपाईँ हो? ल बस्नु,
ल हजुर, यसमा नम्बर भन्नु त।
इसिवा छैन नि मेरो, उसमा अकाउन्टमा हाल्नुपर्छ क्युआर।
अनि के गरेर फोटो पठाउनु त?
रोक्नु है ल, यहीँबाट सर्च गर्नु। ओहो के देखाउँछ फेरि यार, दिमाग खराब। म यार तपाईँको लोकेसन मैले ट्रेस गरेर सिधै सुन्धारा देखेँ, अगाडि पुगेँ, यहीँनिर थिएँ म यार।
हजुर।
ठक्कमा धेरै बाटो बनेपछि यस्तै हुन्छ क्या। यो फोटो खिचेर कसलाई पठाउने हो?
हजुर,
अरूलाई पठाउने हो?
अरूलाई पठाउने होइन नि, भाउजू हो क्या, भाउजू यहाँ अगाडि जानुभएको छ, पैसा भाउजूसँगै छ।
अँ ए ए उहाँ पनि पठाउमै हो?
हजुर, यहीँ अगाडि जानुभएको छ।
उहाँ पनि ए
हजुर, त्यहाँ कुन मलमा छु भन्दै हुनुहुन्थ्यो क्या।
ए घर कहाँ हो तपाईँको?
हजुर, हाम्रो पश्चिम धनगढी।
घर कता? घर ए हाम्रै ठाउँका पर्नु भएछ त फेरि यार, आफ्नै ठाउँको पर्नु भएछ क्या।
हजुर, पश्चिम धनगढी कहिले आउनु?
म टिकापुर, टिकापुर हो।
टिकापुर दाइ।
तपाईँको बोली सुनेर त्यस्तै लाग्यो कि मलाई। म यहीँ थिएँ कि मोड्ने यार।
अरे कोही जानै नमान्ने हेर्नु न दाइ, बस बस कोही जानै नमानेर हेर्नु न।
को? ए केटाहरू कोही छैन राइडरहरू यहाँ अहिले, सब केटाहरू चिल पारामा घरमा बसिरहन्।
हजुर, कति हो दाइ राइट?
हजुर
कति छ त्यसमा?
यसमा 72 छ, 180 हाल्न पठाउनु न
तपाईँसँग क्यास छ?
क्यास।
क्यास छ दाइ अलिकति?
किन
खुल्ला दाइ 50 रुपियाँ छ त्यहाँ।
भन्नु म हाल्न पठाउनु यसमा 280 हाल्न पठाउनु, म 50 रुपियाँ दिउँला।
हजुर
नर्मली भनेको 50-60 हजार त मजाले कमाइन्छ नि त, तर 1 रुपियाँ बच्दैन यार कसम, धेरै दुःख हो त नि।
हजुर, दुःख धेरै छ दाइ, दुःख धेरै गर्नुपर्ने यहाँ पनि दुःख त्यही हो दाइ। अब यहाँ आफ्नो परिवारसँग यसो बसी खान पाइन्छ भनाइ मात्रै हो।
भनाइ मात्रै हो, अब राम्रोसँग कमाएपछि त परिवारसँग बसिहालिन्छ। यतै रोकिदिउँ कि अलि अगाडि?
हल्का अगाडि, हल्का अगाडि।
यतै रोकिदिउँ अगाडि भन्नु होला है। ल म तपाईँलाई 50 रुपियाँ दिउँ है।
यो पानी परेको बेला बहुत गाह्रो त गाह्रै हुन्छ यार।
सजिलो कहाँ छ त दाइ।
ल हुन्छ ल, हस् ल।
ल thank you है।
330 मेरो अकाउन्टमा छ है त, नै 230। ल यो राइड पनि कम्प्लिट हो। अब हेरौँ, राइडहरू त लगभग लगभग आइ नै राखेको छ। अब आफूले अहिले चाहिँ आफ्नो चोइसको कुरा छ। आज पानी परेको हुनाले पुरै बढाएर हालिरहेछन् कि, त्यही भएर हो। ल हेरौँ फेरि अर्को राइड कति बेला आउँछ। ल मलाई बस पार्कदेखि फेरि राइड आयो ड्राइभमै।
500 देऊ न, म त केही नखाने, म त कोडा
पहिला फोन गर्छु यार, अघि जस्तो होला फेरि। हजुर लोकेसनमै हुनुहुन्छ? हस् हस् ल। बिजी ब्याङ्क्विट को हुनुहुन्छ यतिमा? हजुर कोही हुनुहुन्छ इनड्राइभ गर्नुभएको? छैन?
गर्ने मान्छे थाहा आएको चुप लाग्नुहोस् रे।
त्यही त म हजुर जस्तै लगाइरहेको थियो कि।
ए पानी त परिरहेको रहेछ है, मैले
छैन छैन अहिले छैन, बस्नु बस्नु ल बस्नु। पानी चाहिँ परिरहेको छैन अहिले, ठुलो भन्दा पनि कति नै परेको छैन क्या अहिले त। ल बस्नु ल ल जाउँ है। ल हेर्नु त,
ठुलो खोला हेर्नु त, मलाई त बगाउँछ होला। म त पानी त्यस्तो डराउने मान्छे हो।
यो हिजोदेखि नन स्टप परेको पानी हो क्या यो, यत्रो खोला बग्यो हेर्नु त ल।
स्विमिङ खोला आएर
हजुर
ए स्विमिङ खोला पनि आएछ हौ यहाँको।
है,
खोलामा माथि पानी आएको डराइहाल्छु।
हामी त गाउँको मान्छे, यसको 2 गुणा 3 गुणा पनि पार गरिन्छ, जति ठुलो पनि पार गरिन्छ।
हाम्रो गाउँमा तर ठुलो खोला हो
ए हजुर हजुर हजुर।
तर यहाँ काठमाडौँको स्विमिङ घोडाबाट माथि गएको त डराएर निक्लिहाल्यो
है हाम्रो त योभन्दा माथि, यो छर्लक्कै माथि आउँछ पानी।
यस्तो माथिमा त कम्ती पानी परेपछि सक्छ नि होइन।
हजुर हजुर।
धान गर्नु त ओहो, ए पोखरा जाँदा फेवातालमा त त्यहाँ माथि नगइकन आउने हो त फर्केर।
कता पोखरा हजुरको?
होइन होइन, पाल्पा हो, यहाँ माइतीको घर चाहिँ हो।
ए पाल्पा, त्यो नदी त ठुलै छ नि त पाल्पा किनार त्यो।
तर त्यता पुग्नु पर्दैन क्या
ए
घरै।
ल हुन्छ। ए राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान रहेछ त यो त। ल आज गायिका ज्यूलाई बसाउन पाइयो, सबभन्दा ठुलो कुरा भयो।
त्यही त नि, अनि यसो पनि
हजुरलाई मैले चिनिसकेँ, मैले देखिसकेँ मैले। म यो भिडियोहरू बनाउँछु, हाल्दा त के फरक पर्छ किन पर्दैन है, म ब्लग बनाइराखेको हुन्छु।
पर्दैन पर्दैन। ए हुन्छ हुन्छ, अलि राम्रो। हजुर कति भयो?
हजुरको कति 130 कति छ? 130 रहेछ। हजुर ल हस्, धन्यवाद।
धन्यवाद।
ल आज धेरै धेरै खुसीको कुरा, आफ्नै फिल्डको मान्छे भेट्नु भएछ। युट्युबमा छ मेरो, ए the Arjun blog छ, हेर्नु त, हेर्नुलाई ए the Arjun ब्लग छ यो।
म हेरेँ, subscribe गरिहाल्छु। मेरो पनि श्रीदेवी देवकोटा युट्युब च्यानल छ, सब्सक्राइब।
ए हस् हस्, हजुरले मलाई एकचोटि म्यासेज भन्नाले म्यासेज गरिदिनु, कमेन्ट गरिदिनु होला। हस् है, ल हस्। ल हाम्रो लोक दोहोरी गायिकाज्यू पर्नुभएछ आज। ल गाइस, जब हामी यतै निस्क्यौँ होइन, यतातिर गएर काम छ नि क्या। ल ल गाइस, मलाई फेरि यहीँबाट राइड आइसक्यो है त। मैले आज मिडिया मोड चाहिँ लगाएको छैन होइन, त्यही भएर आवाज चाहिँ सानो आइरहेको होला। मैले पानी परिरहेको थियो नि त यो। हजुर हजुर, लोकेसनमै हुनुहुन्छ? हस् हस्, म आइपुगेँ ल। मिडिया मोड लगाएको छैन नि त मैले, त्यही भएर आवाज सानो आयो होला, मिलाएर सुन्नु होला। अब वाटरप्रुफ केस लगाएको छु नि त मैले अब, त्यही भएर। ए तपाईँ हो? लोकेसन चाहिँ थियो कि?
मैदेवी।
मैती देवी ठ्याक्कै कहाँनिर?
मैदेवी ठ्याक्कै पछाडि,
मन्दिरनिर?
मन्दिर पछाडि।
बाटो त खाली नै होला, आज शनिबार होइन?
हजुर, अलिक छिटो गरिदिनु
ओके ओके।
भाइले मेरो बाइक लगेर बाइक ल्याइदिएन कि,
ए
कुरेको कुरै भयो, यहाँ हतार भइसक्यो आफूलाई।
ल,
अनलाइन हुन्छ नि?
क्यास छैन?
क्यास भएन, अनलाइन मिल्दैन।
मिल्छ मिल्छ, लिनु। ल राइड कम्प्लिट।
छिटो पुऱ्याइदिनु भयो।
धेरै छिटो आइयो है।
पुग्नु पनि पर्ने थियो मलाई त्यो।
के भन्छ? ल यो राइड कम्प्लिट। अब नेक्स्ट राइड हेरौँ कता मिल्छ। ल गाइस, मलाई बल्ल बल्ल राइड आयो अहिले। बल्ल बल्ल के मैले लगेको राइड त आइरहेको थियो, त्यही पनि मैले लगेको थिएन। ल मलाई चाहिँ अहिले बालाजी चोकको राइड आएको छ। हेलो हजुर, लोकेसनमै हो? हजुर ए ल ल ल छिटो भनिदिनु ल। फेरि चुना लाउने त होइन कतै यार। है ओके, घटेकुलो मार्ग। खै त यार। हेलो हेलो भन्नुभयो? अरे त्यो मान्छेलाई फोन गर्नुभयो कि पठाइदिनु न, घटेकुलो चोकमै छु कि म। ए रोकिदिउँ। ल
उहीँबाट गल्लीबाट अलिकति भित्र कति उठेको छ अन्त?
ल, यो चाहिँ घटेकुलोदेखि हाम्रो भनेपछि यता बालाजी चोकसम्मको राइड थियो है त। लास्ट कुरा यार, आधा घन्टा कुर्यो होला त्यो मान्छेलाई यार। म क्यान्सल गरिदिन्थेँ क्या, क्यान्सल गरेपछि आफ्नै पैसा काट्छ नि त यसबाट इनड्राइभले, त्यही भएर मैले क्यान्सल नगरेँ। यदि पैसा नकाट्थ्यो भने कसम भन्नु मैले क्यान्सल गरिसकेको थिएँ क्या। ल हेर अब फेरि यो हेर्छु अहिले कति बेला उठिसक्यो। ल अर्को राइड हेरौँ कतातिर आउँछ, नत्र राइड भेटेपछि भेट्यो, तर रात परिसक्यो, 7:30 बजिसक्यो, नत्र घरतिर लाग्छ है त म। ल गाइस, म घरतिर लागेँ है त। लास्ट राइड घरतिरको लगुला भनेको थिएँ होइन, यो बालाजी चोकदेखि भेटिएन, त्यही भएर म घरतिर लागेको हो अब होइन। कति बज्यो? 7 बजेर 40 मिनट भयो। म चाहिँ ठ्याक्कै भन्नुपर्दा 3 बजे निस्केको आज। बिहान निस्केन कि, बिहान लास्ट पानी परिरहेको थियो नि त, सबैलाई थाहै होला होइन, लास्टै पानी परिरहेको थियो, त्यही भएर निस्किन पाएन म। निस्किन पाएन भन्दा नि निस्किन चाहेको भए त निस्किन्थेँ, तर निस्किन चाहेन कि। अनि दिउँसोतिर चाहिँ अलि के हदसम्म कम भएको थियो र अनि ठ्याक्कै यसो खोलेको बसेको राइड आयो, अनि म हिँडिहालेँ। अनि कति 3 बजे हिँडेको, अहिले 7:30 भनौँ, 7:45 बज्यो। भनेपछि मैले 3 घन्टा 45 मिनट काम गरेँ। 4 3 7 कहाँ 4 3 4, 4 घन्टा 45 मिनट काम गरेँ।
4 घन्टा 45 मिनटमा इनड्राइभ मात्रै गरेँ मैले। आज राम्रो राम्रो राइड मिलिरहेको थियो होइन। के भन्छ राइडरहरू सायद आज काममा थिएन होला केटाहरू, त्यही भएर पेसेन्जरले चाहिँ एकदमै हाई रेटमै बढाइ बढाइ दिइराखेको थियो कि होइन। रेटहरू एकदमै राम्रो राम्रो आइरहेको थियो, इनड्राइभ भन्दा पनि हाई रेटमा आइरहेको थियो, त्यसमा हाई रेटमा उठाए पनि उठिरहेको थियो क्या। त्यही भएर ठिक ठिकै भयो भनौँ होइन। कति 1200-1300 जति कमाइ भएको होला सायद होइन। पुरै पानी पानीमा काम गरेँ यार, 6वटा राइड पठाउ गरेँ मैले होइन, इनड्राइभ गरेँ अनि बाँकी चाहिँ अफलाइन गरेँ। त्यही हो। आज गर्ने मन लाग्यो, म निस्किहालेँ। शनिबार पनि थियो, त्यति खासै अफिसियल डे थिएन आज, छुट्टीको दिन थियो होइन। धेरै राइड त आएन तर आयो भनौँ, राम्रै ठिकै भयो। लगभग 5 घन्टामा राम्रै कमाइ भएको हो भन्नुपर्छ है। ठिकै छ। अब आज जे जस्तो भयो, भोलि चाहिँ बिहानै निस्किन्छु, पानी परे पनि बिहानै निस्किन्छु होइन। भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। सबैले यो भिडियो हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल अहिलेलाई चाहिँ म छुट्टिन्छु यो भिडियोबाट, भोलि नयाँ भिडियोको साथमा भेटौँला है त। ल सबैलाई गुड नाइट।